तपाईँलाई यसरी चाहिएको होइन? लिनुहोस्।
बाबा, यस्तो कुरा तिमी आफै फैसला लिँदैछौ। भोलि गएर दुःख पायो भने बाबुआमालाई केही नभन्नु, बुझ्यौ?
लालु धेरै खान्छ क्या? खतम हुन्छ छैन त। अब यो नखाइ डाँडा ल। तपाईँ आफू कमजोर भएको कारणले बच्चा धेरै भएको छ, कुपोषण भयो होला जस्तो छ। त्यही भएर एउटा औषधि लेखिदिन्छु, त्यो औषधि खुवाउनुहोस् है।
लामो।
त्यो पछाडि मेडिकलमा गएर लिएर तपाईँले यस्तो अवस्थामा फेरि बच्चा पाउने प्लान बनाउनु भएको रहेछ, किन बनाउनु भएको यसरी?
के गर्नु डाक्टर साहब, श्रीमान यस्तै छन्, जडिया, केही काम पनि गर्दैन। यति सानो बच्चा छ फेरि।
श्रीमान जडिया भए पनि तपाईँ त समझदार हुनुहुन्छ नि, तपाईँले त बुझ्नुपर्ने यो कुरा।
डाक्टर साहब, कुन चाहिँ दबाई लेखेको हो?
ल्याक्टोजेन लिनुहोस्, लेखिदिएको छु मैले, ल्याक्टोजेन लिनुहोस्।
डाक्टर साहब, यो दबाईले कति पर्छ?
यो तपाईँलाई 890 रुपियाँ पर्छ। तपाईँलाई धेरै टेन्सन लिनु पर्दैन। तपाईँ धेरै दिनदेखि बिमारी भएको कारणले यो बच्चालाई कुपोषण होला जस्तो छ। यो औषधि खुवाउनु भने ठिक भइहाल्छ, टेन्सन लिनु पर्दैन है। यो दबाई ल्याक्टोजेनमा मिलाएर खुवाउनुहोस् एक हप्ता, एक हप्तापछि ठ्याक्कै ल्याउनु होला यहाँ है, देखाउन।
डाक्टर साहब, यो दबाई 2-4 दिनपछि दिँदा हुँदैन र?
हुँदैन, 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 यो खुवाउनै पर्छ। धेरै कमजोर छ बच्चा, तत्काल खुवाइहाल्नु पर्छ।
डाक्टर साहब, यत्रो पैसा त छैन, काम गर्न जानुपर्छ।
यो औषधि जसरी पनि खुवाउनै पर्छ, चाहे कसैसँग उधार लिएर आउनुहोस्, जसरी पनि नखुवाइ हुँदैन, खुवाउनै पर्छ है। योभन्दा कम पैसामा दबाई आउँदै आउँदैन है।
के हो? यो दबाईले 890 रुपियाँ पर्छ।
यो भन्दा सस्तो र सानोमा पाइँदैन?
यो भन्दा कम पैसाको छैन, आउन पनि आउँदैन।
मसँग यति पैसा छैन, अलिकति उधारो गरिदिनु न।
यहाँ उधारो सुधारो हुँदैन बहिनी।
ए राजु उठ्न, ए राजु उठ्न भने। ए राजु उठ्न, ए उठ्न उठ राजु, यहाँ बच्चाले ल्याक्टोजेन खुवाउनु पर्ने छ, उठ छिटो। कस्तो नालायक हो, नउठ्ने। ए राजु, ए राजु उठ्न, उठ्न भन्या, कस्तो बिरामी भएर रोइरहेको छ, उठ्न भन्या। ए राजु उठ्न, ए राजु उठ्न, उठ्न भन्या।
कस्तो आइमी रहेछ।
नमस्कार सर।
नमस्कार। भन, किन आयो?
मेरो बच्चा बिरामी छ, मेरो बच्चालाई ल्याक्टोजेन भन्ने दबाई खुवाउनु पर्ने छ, त्यसैले थोरै पैसा माग्न आएको।
पैसा? पहिलाको पैसा पनि तिमीले दिन सकेका छैनौ। पहिलाको 11-12 हजार रुपियाँ पुगिसकेको छ। मसँग छैन पैसा सैसा। जाऊ तिमी तिम्रो लोग्नेमा पर हट्टीमा दारु खाइरहेको छ, उहीँ गएर माग।
नमस्ते दिदी।
नमस्ते बहिनी।
मेरो बच्चालाई दुध पाउडरको कमी भएको छ, डाक्टरले भन्नुभयो, त्यसैले मलाई थोरै पैसा सापट्टि दिन सक्नुहुन्छ?
छैन बहिनी, अस्तिको 5000 तिरेकै छैन, फेरि पैसा माग्न आयो, जाऊ, छैन।
के भयो, किन फेरि आउनुभयो?
दाजु, मलाई ल्याक्टोजेन चाहिएको थियो, तर पुरा पैसा छैन, अलिकति मात्रै छ।
खै कति छ देखाउनु त?
500 छ, पछि काम गरेर तिरिदिन्छु।
यति पैसामा हुँदैन। मैले पहिले पनि भनेको होइन उधारोमा दिन्न, अनि उधारो गरेको पनि छैन। बरु मेरो भनेको मान्नुहोस् न, म उधारो दिइहाल्छु नि।
त्यस्तो के काम हो र?
यदि तिमीले मेरो भनेको मान्ने हो भने म तिमीलाई ल्याक्टोजेन दिइहाल्छु। तिमीले एक दिनको लागि मेरो श्रीमतीको भूमिका निभाउनुपर्छ।
म साँच्चै रहेछु।
कस्तै यो बच्चाले सुत्न पनि दिएन। ए तेरिका।
धेरै मेरो बच्चाले पनि त्यो कुरो मलाई राम्रै थाहा छ। जति बेला आमाको पेटमा बच्चालाई त्यो आमाको खुसीको सिमाना हुँदैन।
हे भगवान, कस्तो अभागी म, के गरौँ म, कहाँ जाउँ? लोग्ने पनि कस्तो जडिया, न कसैको पैसा फिर्ता दिन सकेको छ, न कसैले मलाई सहयोग गरेको छन्। म आफ्नो छोरीलाई कसरी बचाऊ, कहाँ जाउँ म?
हेर छोरी, बाबाले भनेको कुरा कस्तो लाग्यो? सम्झैन, यस्तो कुरामा राम्रोसँग सोचेर बुझेर मात्रै डिसिजन लिनुपर्छ।
हेर नानु, आमाले भनेको कुराहरू सही हो कि गलत हो आफू बुझ्दै गर। तिमीलाई हामीले जन्म त दियौँ, तर बिहा जस्तो कुरा तिमी आफै फैसला गर्दैछौ। भोलि गएर दुःख पायौ भने के गर्छौ बा?
बाबा आमा, हजुरले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, आखिरमा जिन्दगी जाने मेरै हो। त्यसैले यदि मेरो राजुसँग विवाह गराउनु भएन भने र भोलि जे पनि हुन सक्छ।
बाबा, यस्तो कुरा तिमी आफै फैसला लिँदैछौ, भोलि गएर दुःख पायौ भने बाबुआमाले केही नभन्नु, बुझ्यौ?
हे भगवान, म कसरी बचाऊ आफ्नो छोरीलाई? मर्छ मेरो छोरी, मर्छ।
हजुर, उहाँ बच्चा रोइरहेको छ, जानु।
ए राजु, पैसा ल्या,
ए के को पैसा हो?
यहाँ बच्चालाई बिरामी छ,
छैन छैन छैन, पैसा छैन। कहाँ छ र पैसा दिने हो?
तेरो हातमा छ पैसा।
छैन छैन, पैसा छैन। ए खालि पैसा मतलब छैन मलाई, छैन पैसा भनेपछि छैन भनेपछि छैन, छैन भनेपछि छैन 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 छैन।
बच्चालाई इलेक्ट्रोजेन खुवाउनु पर्ने छ, छिटो ल्या पैसा, दे भनेको पैसा।
देखिस्, बल्ल थाहा पाइस्। ओहो, मलाई धकेलेको खैस, बल्ल ख।
हे भगवान, के गरौँ म यस्तो? म आफ्नो बच्चाको लागि कहाँबाट ल्याउँ ल्याक्टोजिन?
के हो, पैसा ल्याउनु भयो? त्यसो भए मेरो भनेको मान्नुभयो होइन? के लिनु आफ्नो सामान, आउनु भित्र।
जब गाउँमा दुई चार पैसा उधारो चल्ने ठाउँमा पनि अहिले बच्चालाई दुध खुवाउन पनि गाह्रो छ। होइन सर, म आफ्नो जिन्दगीलाई धिक्कार छु। मेरो लोग्ने यस्तो पर्यो कि जाँड खाने जरिया। अहिले म यस्तो अवस्थामा आउन पुगेको छु। के गर्नु, बच्चाको लागि हरेक कुरामा बाध्यतामा पर्नुपर्छ। साँच्चै यो सतीले सरापेको देश हो भन्थे। यहाँ राक्षस र नरपिशाचहरू पनि रहेका छन्, मलाई थाहै थिएन। मलाई घृणा लाग्छ यो समाज देखेर, अनि लाज पनि लाग्छ। तपाईँलाई यसरी चाहिएको होइन? लिनुहोस्।
मलाई माफ गर्नुहोस् बहिनी, म गलत रहेछु। मैले तिम्रो शरीर देखेर आकर्षण भएँ। मेरो तिम्रो शरीरबाट खेल्ने कुनै पनि उद्देश्य छैन। बुढापाकाबाट मैले सुनेको थिएँ, एउटा आमाले आफ्नो बच्चाको लागि जे पनि गर्न सक्छ रे। हो, साँच्चै रहेछ। मेरो पनि बच्चा छन् बहिनी, मैले पनि बुझेको छु आफ्नो बच्चालाई कसरी पाल्नुपर्छ, कसरी दुहाई गर्नुपर्छ। जति बेला त्यो बच्चाले आफ्नो आमाको काखमा लात हान्छ नि, त्यति बेला त्यो आमाको खुसीको सिमाना नै हुँदैन। अनि त्यो खुसी राख्नलाई सायद यो धरती पनि सानो पर्छ। अनि कारणवश त्यही बच्चाले आफ्नो आमा बुवालाई पछि लात हान्दाखेरि त्यो आमा बुवाको दुःख र इज्जत लुकाउने सायद यो धरती पनि साँघुरो पर्छ। तिम्रो शरीरबाट खेल्ने मेरो कुनै पनि उद्देश्य छैन। बुढापाकाबाट मैले सुनेको थिएँ, एउटा आमाले आफ्नो बच्चाको लागि जे पनि गर्न सक्छ अरे। हो, साँच्चै रहेछ, बुझेँ मैले आज। मेरो पनि बच्चा छन् बहिनी, मैले पनि बुझेको छु।
आफ्नो बच्चालाई कसरी पाल्नुपर्छ, के के गर्नुपर्छ भनेर। सरी बहिनी, मैले सोचेको कुरा मलाई आफै सुनेर पनि घृणा लाग्छ। म मनदेखि तिमीलाई नमन गर्छु बहिनी। मलाई गर्व लाग्यो, म खुसी छु। आजबाट तपाईँ आफ्नो बच्चाको लागि जति दबाई लानुहुन्छ लैजानु, म फ्रीमा दिन्छु। म खुसी भएँ, मलाई गर्व लाग्छ। आजबाट तिमी आफ्नो बच्चाको लागि जति औषधि काम पर्छ मेरो स्टोरमा आउनु होला, मेरो मेडिकलमा आउनु होला, म फ्रीमा दिन्छु। कुनै दुःख मान्नु पर्दैन है बहिनी। ल हिँड्नु, म दबाई दिन्छु।